जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सेवा गरिराख्नु भएको आदरणीय दर्शकवृन्द, आज फेरि मैले अर्को आत्मिकी विषय, आत्मिकी हतियार जो मिलाप भनेर चाहिँ भनिएको छ, मिलाप सम्बन्धी मैले वचन लिएर आएको छु। एफिसीको पुस्तक 6 अध्यायको 10, 13, 15 पढेर आजको वचनको थालनी म गर्न गइरहेको छु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, अब अन्तमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ। 13 पद, यसै कारण परमेश्वरको सारा हात हतियारहरू उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हौ। अब म एकैचोटि 15 पद पढिदिन्छु। र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर तयार हौ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ जसरी संसारमा भौतिक हात हतियारहरू हामीले देखिरहेका छौँ, जो मानिसहरू मानिसहरूको बीचमा युद्ध गर्दाखेरि यानि अन्य कुराहरूको लागि मानिसहरूले ती हतियारहरू प्रयोग गरिरहेका छन्, तर परमेश्वरको हतियार सम्बन्धी चाहिँ हामीले अध्ययन गरेर आइरहेका छौँ कि पहिलो हतियार सत्यता भनेर चाहिँ हामीले अध्ययन गर्नेछौँ। त्यो रेकर्ड भएको छ तर प्रसारण भइसकेको छैन। र दोस्रो हतियार हिजो मैले तपाईँहरूको बीचमा ल्याएँ, त्यो चाहिँ धार्मिकता भनेर चाहिँ थियो। र आज तेस्रो आत्मिकी हतियार चाहिँ मिलाप हो। मिलापको सुसमाचारको जुत्ता भनिकन भर्खरै मैले तपाईँहरूको बीचमा पढेर सुनाएको छु। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जसरी भौतिक संसार छ त्यस्तै गरेर आत्मिकी संसार पनि छ भनेर बाइबलले स्पष्ट गर्दछ। आत्मिकी संसारलाई तपाईँहरू मैले देख्दैनौँ, तर पनि यो छ। र जुन कुरालाई तपाईँले देख्नुहुन्न, नदेख्नु बित्तिकै तपाईँले छैन भन्नु मिल्दैन। उदाहरणको लागि हावालाई तपाईँले देख्न सक्नुहुन्न, तर हावा छैन भनेर तपाईँले भन्न सक्नुहुन्न। हावा धेरै महत्त्वपूर्ण छ। तपाईँ र म जहाँ बसिरहेका छौँ, उभिरहेका छौँ या जुन ठाउँमा छौँ, त्यहाँ जो टेलिभिजनको वेभ्सहरू, रेडियोको तरङ्गहरू हाम्रो वरिपरि घुमिरहेको छ, यानि इन्टरनेटको तरङ्गहरू हाम्रो वरिपरि घुमिरहेको छ, हामी यो देख्दैनौँ, यद्यपि यो छ। मानिसले कति, एक व्यक्ति कति जान्नुहुन्छ, एक व्यक्तिको योग्यता के हो भन्ने कुरा पनि अदृश्य हुन्छ, तर यो महत्त्वपूर्ण हुन्छ। भने जस्तै जब कुनै पनि कुरा हामीले देख्दैनौँ भने त्यो छैन भन्ने कुराहरू त्यसको अर्थ लाग्दैन। त्यसर्थ पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ कि आत्मिकी संसार छ जहाँ परमेश्वरले राज्य गर्नुहुन्छ, तर आत्मिकी संसारमा दुष्ट आत्मा पनि त्यहाँ चाहिँ त्यो चाहिँ भिलेन जस्तो, त्यो चाहिँ बिगाड्ने सिकारी जस्तो भएर त्यसले चाहिँ कामहरू गरिरहेको छ भनेर चाहिँ बाइबलले हामीलाई स्पष्ट बताएको छ। र आत्मिकी संसारमा जे जे घटनाहरू घट्दै जाँदछ ती घटनाहरू शारीरिक संसारमा यानि भौतिक संसारमा घट्दै जान्छ भनेर चाहिँ बाइबलले बताएको हो। र जब भौतिक संसारका मानिसहरूले प्रभु येशूको नाउँमा प्रार्थनाहरू चढाउनु भएर आत्मिकी संसारमा रहेका दुष्ट आत्माहरूलाई बाँध्नु भएको खण्डमा भौतिक संसारमा दुष्ट आत्माले धेरै खराबीहरू गर्न सक्दैन। त्यही कारणले गर्दाखेरि हामीले प्रार्थना गर्नुपर्छ भनेर चाहिँ धेरैचोटि चर्चलाई हामीले सिकाइरहेका हुँदछौँ। तर जसरी आत्मिकी संसारमा दुष्ट आत्माले भौतिक संसारका मानिसहरूलाई भौतिक संसारमा जो परमेश्वरको सृष्टिलाई खतम पार्नको लागि यसले लगातार कामहरू चाहिँ गरिरहेको छ, यो व्यस्त छ। जसरी अयुबको पुस्तकलाई हामीले अध्ययन गर्दाखेरि हामीलाई स्पष्ट हुन्छ, यो चाहिँ एकदमै व्यस्तसहित मान्छेको जिन्दगी बिगार्नको लागि र परमेश्वरको सृष्टिलाई खतम पार्नको लागि यो एकदमै लागू परेको छ। त्यसले गर्दाखेरि हामीले जुन यो दुश्मन छ हाम्रो, यो दुश्मनलाई हामीले सानो सम्झिनु हुँदैन। यो चाहिँ पक्का पक्किरहेको दुश्मन हो। तपाईको दुश्मन मानिस होइन, तर तपाईको दुश्मन चाहिँ शैतान र पाप हो। त्यसले गर्दाखेरि यो दुश्मनको युक्तिहरू तपाईले थाहा पाउनु पर्दछ र यो दुश्मनले जसरी भौतिक संसारमा विभिन्न प्रकारको हात हतियारहरू उत्पादन गरेर मानिसहरूले मानिसहरूलाई नै मार्ने यो प्रकारको खेलहरू यसले खेलाइरहेको अवस्थाहरू छ। तर जसरी भौतिक संसारमा यी विभिन्न प्रकारको हात हतियारहरू उब्जनी भए जस्तो नै आत्मिकी संसारमा आत्मिकी हात हतियारहरू भएको कुरा पनि एफिसीको पुस्तक 6 अध्यायले हामीलाई स्पष्ट गरेको छ। र आजको विषय रहेको छ, अघि मैले तपाईलाई 15 पदबाट पढेर सुनाइसकेको छु कि आजको आत्मिकी हतियारको एउटा गोली चाहिँ मिलाप हो। मिलाप, जब तपाईले मनमा सिद्धान्त मिलापको राख्नुहुन्छ, दुष्टात्माले तपाईमा मौका पाउँदैन। र दुष्टात्माले चाहिँ कति मानिसहरूलाई झगडालु सिद्धान्त बनाएको हुँदछ। र मलाई यी कुराहरू भन्दै गर्दाखेरि सानोको एउटा सम्झना आयो। म जवान भन्नाले यस्तै 10-12 वर्ष समथिङ त्यस्तो त्यस्तो उमेर हुँदाखेरि हाम्रै गाउँको एकजना मेरो साथीले चाहिँ उसको सिद्धान्त चाहिँ अर्को टोलको उसकै उमेरकोहरूसँग चाहिँ दुश्मनी गर्ने, झगडा गर्ने सिद्धान्त उसको थियो। त्यसले गर्दाखेरि उसले चाहिँ अर्को टोलको मान्छे, त्यो केटाहरू यतापट्टि हाम्रो टोलमा आयो भने पनि उसले पिट्थ्यो। त्यो गरेको कारणले गर्दाखेरि ऊ पनि अर्को टोलमा जान सक्दैन थियो। उसलाई त्यहाँ जानु बित्तिकै कुकुरहरू जम्मा भएर चाहिँ आक्रमण गरे जस्तो नै उसलाई त्यसो गरिहाल्थ्यो। तर हामी जो मिलापको सिद्धान्त राखेर हामी कोहीसँग झगडा पनि गर्दैनथ्यौँ, हामीलाई मतलब पनि थिएन। हामी जहाँ जाँदाखेरि पनि हामीलाई डर थिएन मनमा। तर त्यो मेरो साथी चाहिँ कुनै पनि जग्गाहरू खुल्ला भएर जान सक्दैन थियो। ऊ गइहाल्यो भने उसले चाहिँ एक हुल केटाहरू लिएर त्यो प्रकारले मात्र ऊ जान सक्दथ्यो। र दुष्टात्माले भौगोलिक रूपमा त्यो मेरो साथीलाई बन्धनमा पारिसकेको अवस्थाहरू थियो, किनकि उसले सिद्धान्त चाहिँ दुष्ट आत्माको बनाएको थियो। उसको सिद्धान्त चाहिँ झैझगडा गर्ने सिद्धान्त उसले बनाएको थियो। र धेरै वर्षसम्म यही प्रकारको कुरा भयो र पछि गएर चाहिँ उहाँ आर्मीमा जानुभयो विदेशको। त्यसले गर्दाखेरि यो जो मिलाप छ, मिलापलाई चाहिँ पवित्र बाइबलले यो आत्मिकी हात हतियार मध्ये एउटा हतियार भनेर चाहिँ मानेको छ। र प्रभुलाई नचिनेको अवस्थामा धेरै मानिसहरूले यो झैझगडा गर्नु चाहिँ एउटा सिद्धान्त बनाउनु चाहिँ एकदमै सबैले मान्ने होला, एकदमै यो चाहिँ राम्रो होला भन्ने चाहिँ धेरै जवानहरूको विशेष गरेर चाहिँ यो प्रकारको सिद्धान्त बनाएको देखिन्छ। र यो सम्बन्धी नेपालीमा एउटा उखान पनि छ। एकजना चाहिँ सहरमा आएछन् अरे गाउँबाट, र धेरै समय बादमा उसको साथी गाउँबाट सहरमा साथी भेट्न आएछ अरे। आउँदाखेरि चाहिँ उसले फुर्ती लडाएछ, बुझिस् साथी, म त यो यहाँको त दादा हुँ, म यहाँ त सबलाई गोद दिन्छु, म यस्तो हुँ त्यस्तो हुँ भनेर चाहिँ भनेछ। अनि भने पछाडि उसले चाहिँ एक बेलुकी लु हिँड, यो रक्सी भट्टीभित्र म पस्छु, डुङ गर्दाखेरि एउटा व्यक्ति फुत्तै बाहिर म फ्याँकिदिन्छु, तैँले एक भनेर गन, र कति मान्छे म गोदेर चाहिँ बाहिर निकाल्छु त्यो तैँले गन्ती गर्दै जाए भनेर चाहिँ उसले भनेछ अरे। हुन्छ भनेर चाहिँ साथी ठ्याक्कै त्यो गड्डीको अर्थात् रक्सी भट्टीको बाहिरको ढोका बाहिर उभिएछन् रे। अनि गडाम गुडुम गडाम गुडुम भएछ, बङ आवाज आएछ। त्यो एउटा मान्छे उछिटिएर ओ पर धुलोमा टुङ्गै लडेछ। त्यो साथीले चाहिँ एक भनेछ, ए अहिले नगर्, यो त मै हुँ भनेर चाहिँ भनेछ। त्यसले गर्दाखेरि यो झैझगडा भन्ने कुरा चाहिँ दुष्ट आत्माको सिद्धान्त हो र दुष्ट आत्माको जो सिद्धान्त छ यसमा को हार्छ को जित्छ त्यो उनै हुँदैन, किनकि मानिस त परमेश्वरको स्वरूपमा परमेश्वरको प्रतिरूपमा बनिएको मानिसहरू हो। मानिसहरू झैझगडा गर्नको लागि परमेश्वरले बनाउनु भएको होइन। मानिसहरूले त मानिसहरूको निर्माण गर्नको लागि, मानिसहरूको भलाइ गर्नको लागि परमेश्वरले बनाउनु भएको हो। तर दुष्ट आत्माले चाहिँ मानिसहरूलाई यस्तो साह्रो प्रकारले ढाँटेको छ कि उनीहरूले आफ्नो जिन्दगीको सिद्धान्त चाहिँ झैझगडा बनाउनु पर्छ भन्ने प्रकारको त्यो बनाएको कारणले गर्दाखेरि जवान अवस्थामा प्राय जवान केटाहरू जसले यो सिद्धान्त सिक्नु भएको छैन उहाँहरूले झैझगडाको कुरा गर्नुहुन्छ, झैझगडाको विषयमा चाहिँ जताततै हिँड्नुहुन्छ, यो प्रकारको कुराहरू हुन्छ। तर झैझगडालाई चाहिँ एफिसीको पुस्तकले चाहिँ यो चाहिँ शैतानको सिद्धान्त भनेर चाहिँ स्पष्ट गरेको छ। र परमेश्वरको आत्मिक हतियारमा चाहिँ मिलाप भनेर हामी स्पष्ट देख्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र त्यस्तै गरेर मैले अर्को घटनालाई सम्झना गरेँ भने म एकपटक काठमाडौँको एक जग्गामा डेरा गरेर चाहिँ बसिरहेको थिएँ। म त्यो समयमा एउटा प्राइभेट स्कुलमा पढाउँथेँ र मसँग नै पढाउने अलिक वृद्ध वृद्ध गर्नुभएको एकजना दाई हुनुहुन्थ्यो र म र उहाँ एउटै घरमा डेरा गरेर त बस्दैनथ्यौँ। उहाँको डेरा गरेर बस्ने घर बेग्लै थियो, मैले डेरा गरेर बस्ने घर बेग्लै थियो। तर उहाँले जसरी त्यो घरपेटी दिदी जो घरपेटी आमा हुनुहुन्छ त्यो आमालाई उहाँले भित्रबाट एकदमै घृणा गर्नुहुन्थ्यो। उहाँ चाहिँ नपढेको यानि त्यो सरसफाइ पनि बस्न नजान्नेदेखि लिएर हो त्यस्तो त्यस्तो कुराहरू लिएर चाहिँ उहाँले एकदमै हेपेर बोल्ने, उहाँको कोठाको अगाडिबाट भएर हिँड्नुभयो भने कोठाको ढोका जडाममै बन्द गर्ने, यस्तो यस्तो प्रकारको खराब व्यवहार उहाँले गरिराख्नुभयो। र मैले उहाँलाई भने, तपाईँले यो जे गरिराख्नु भएको छ यो ठिक गर्नुभएको छैन, यी कुराहरूमा दुष्ट आत्माले मौका पाउन सक्छ, तपाईँ होसियार हुनुहोस् है। हामीले त बाइबलमा त मानिसहरूलाई माया गर्नुपर्छ, मानिसहरूसँग त मिलापको सिद्धान्त लिनुपर्छ भन्नु चाहिँ यसरी छ। तपाईँले त यसरी यो दिदीले तपाईँलाई केही बिगाडेको छैन, तपाईँको घरबेटी दिदी हो, तर पनि तपाईँले आफ्नो तर्फबाट तपाईँ घृणा गर्नुहुन्छ भनेर चाहिँ त्यो स्वभाव देखाइराख्नु भएको छ, तपाईँ होसियार हुनुपर्छ भनेर चाहिँ मैले उहाँलाई यसरी बताउँदै गएँ। बताउँदै जाँदाखेरि उहाँले हाँसेर उडाइदिनु भयो। तर त्यो दिदीको श्रीमान चाहिँ प्रहरीको सही हुनुहुन्थ्यो। पछि गएर श्रीमतीले सायद श्रीमानलाई पोल लगाउनु भयो होला, त्यो समय पञ्चायतकाल थियो, पोल लगाउनु भयो होला। र त्यो श्रीमानले त अर्थात् उहाँ सही साहबले त हामी पढाएको स्कुलमा गएर उहाँको विषयमा कम्प्लेन गरेर स्कुलबाट निकालेर घरबाट निकालेर उहाँलाई त बिजोग बनाइदिनु भयो। त्यसले गर्दाखेरि यो जो बेमेलको सिद्धान्त, मेरो साथी उहाँ वृद्ध भइसकेको व्यक्ति हुनुहुन्थ्यो, प्रभु येशूलाई मुक्तिदाता भनेर चिनेको व्यक्ति हुनुहुन्थ्यो, तर पनि यो सिद्धान्त उहाँले नचिनेको, यो सिद्धान्तलाई उहाँले प्रतिपालन नगरेको कारणले गर्दाखेरि उहाँ ठुलो बिजोगमा पर्नुभयो। र त्यो पछि ल्याएर मैले आफ्नै कोठामा उहाँलाई राखेँ, फेरि अर्को स्कुलमा काम खोजेर उहाँलाई अर्को स्कुलमा भर्ना गरेँ र उहाँले जिन्दगीको एउटा ठुलो पाठ सिक्नुभयो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र हामीलाई एफिसीको पुस्तक 6 अध्यायको 15 पदले यो स्पष्ट गरेको छ, र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर तयार हो। हाम्रो तेस्रो हतियार जो आत्मिकी हतियार चाहिँ मिलाप हो भनेर चाहिँ प्रभुको वचनमा यहाँ स्पष्ट गरिएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यो मिलापको सिद्धान्त लिएर हामी चलेको खण्डमा हामीलाई कहीँ पनि प्रभुले अभर पर्न दिनुहुने छैन, दुष्ट आत्माले हाम्रो जीवनमा मौका पाउन सक्ने छैन, प्रभुको सुरक्षा हामीलाई लगातार हुनेछ। र त्यस्तै गरेर तपाईँले पवित्र बाइबलको जो पहिलो राजाको पुस्तकतर्फ अध्ययन गर्नुभएको खण्डमा त्यहाँ तपाईँले एउटा घटना देख्नुहुनेछ जो सोलोमन राजाका छोरा रहबाम राजा हुनुभयो। सोलोमन राजा प्रभुमा सुत्नु भएपछि रहबाम राजा हुनु भएपछि इजरायलीहरूले आएर रहबामलाई अनुरोध गरे, तपाईँको बुवाले हामीलाई एकदमै कडा व्यवहार गर्नुभयो, तपाईँले चाहिँ हामीलाई अलिक नरम व्यवहार गर्नुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ भनिकन उहाँहरूले यो अनुरोध रहबामलाई उहाँहरूले गर्नुभयो। तर रहबामले सल्लाह वृद्ध व्यक्तिहरूबाट लिनुभयो, साथसाथै उहाँकै जस्तो जवान ठिटाहरूसँग पनि उहाँले सल्लाह लिनुभयो।
सल्लाह लिँदाखेरि वृद्ध व्यक्तिहरूले चाहिँ सल्लाह उहाँलाई यो दिनुभयो, तपाईँले यी तपाईँलाई भन्न आउने मानिसहरूलाई भन्नुहोस्, मेरो दक्ष र मेरो उसले भ्याए अनुसार म तपाईँहरूलाई सेवा पुर्याउने छु, म तपाईँहरूलाई भलाइ गर्नेछु भनेर चाहिँ भन्नुहोस् भनेर चाहिँ यसरी सल्लाह दिनुभयो। तर उहाँसँगैको जवान ठिटाहरूले चाहिँ मेरो बुवाको औँला चाहिँ मेरो, अर्थात् मेरो बुवाको जुन चाहिँ यो कम्मर चाहिँ मेरो औँला जत्रो मात्रै हो, म तिमीहरूलाई अझ ज्यादा दुःख दिन्छु भनेर चाहिँ यो प्रकारले बेमेलको उत्तर उहाँले जब दिनुभयो, त्यसपछि इजरायलीहरूले रहबामलाई आफ्नो राजा हुनको लागि स्वीकार गर्न भएन। त्यसपछि इजरायल र यहुदा देश दुई देश छट्टै छुटियो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यहाँ बेमेलको कारणले गर्दाखेरि मिलापको सिद्धान्त रहबाम राजाले नलिनु भएको कारणले गर्दा देश नै दुई टुक्रा हुन पुग्यो। त्यसले गर्दाखेरि तपाईँ र मैले यो कुराहरू स्पष्ट बुझ्नु पर्दछ। मिलाप भनेर चाहिँ हामीले सुन्दाखेरि जहिले पनि मिलाप भनेर सुनि त राखेको हो भन्ने जस्तो हामीलाई लाग्न सक्ला। यो मिलाप शब्दभित्र चाहिँ ठुलो शक्ति छ। र हामीले परमेश्वरले जुन प्रकारले आत्मिक हतियार, तेस्रो हतियार मिलाप भनेर चाहिँ हामीलाई दिनुभएको छ, मिलापको जो सुसमाचारको जुत्ता लगाएर चाहिँ हामी जताततै जान पर्छ। हिँड्नुभन्दा अगाडि म जुन ठाउँमा जाँदैछु, म झगडा गर्नु जाँदैछु कि त्यहाँ मिलाप ल्याउनको लागि गइरहेको छु, यो हामीले आफूले आफूलाई नै सोध्नु पर्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र मिलाप चाहिँ आत्मिकी हतियारको तेस्रो हतियार हो र यो शक्तिशाली छ। यसलाई तपाईँले प्रयोग गर्नुहोस्, प्रभुले तपाईँलाई सुरक्षा दिनुहुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।